धरानका मेयर कहाँ थिए गाई गोरु काट्दाखेरि? उहाँ।
कसले गोरु काटी खायो, कसले सुँगुर काटी खायो, कसले कुकुर काटी खायो, खाने हामीले मेयर बनाएको हो र।
त्यो हेर्ने हो र।
हाम्रो धरानको चाहिँ यो कहाँ कहाँ विकास हो, खोला नाला कहाँ सुन्ने, कहाँ बाढी लग्यो, कहाँ बाटो पुगेन, कसलाई कहाँ पुगेन, त्यो विकास गर्नु पो हामीले मेयर बनाएको होइन।
हो।
यो कुन खोल्सामा कुकुर मारेर खायो, कुन जङ्गलमा लगेर गोरु मारी खायो भनेर हामीले हर्क साम्लालाई मेयर बनाएको हो त। हामीले त यो धरानको विकास गर्नुहोस् भनेर पो बनाएको त। त्यो सानो माधव त्योले के भन्नु खोजेको, त्यो गोरु काट्दा कहाँ मऱ्यो भनेको त्यो के अरे ज्ञानेन्द्र शाहीले मैले त्यसको हर बखत पहिले सुरुमा लाइक गरिरहेको हो। म त पहिलेदेखि हेर्छु यस्तो बुढी एकाचोटि त्यो गोरु काटी खाँदा त्यो कहाँ गयो धरानको मेयर चाहिँ भन्ने साथ अब त लात्ताले त्यसलाई त मैले यस्तो लाइक हानेर आएको, कसमले ढाँटेको होइन, मैले लाइक हानेर आएको। अहिले त मेरो खुन तातेर कहाँ गयो गोरु काट्दा। अनि हामीले धरानको मेयर त त्यो कहाँ खोल्सामा गोरु काट्छ, कुन जङ्गल काट्छन्, हामीले गोरु काट्ने मेयर बनाएको हो त। गोरु कहाँ काटी खान्छ त्यो सिआइडी लाग्ने मेयर बनाएको हो त। अन्त धरानको हाम्रो सबै रन गर्न विकास गरोस्, विकास बनाओस्, यो राम्रो खालको आयो। भोटै नउठीदेखि उसले अभियान चलाउँदादेखि हामीले लाइक गरेर ल्याएको हो। मैले त हर वखत भोट माग्दैछु। त्यो ज्ञानेन्द्र शाहीले त्यसो भने मेरो खुन तातेर कसम म त छोरा मान्छे भए त नि। अब के अरे आज आधा बिग्यो आगो लगाइदियो उसको अनि के अरे आगो लाएन घर, अनि त्यो घर भत्काउँदाखेरि के हो झ्याल फ्याँकेर अझै धान मकै सबै काटेर लगिदिँदा पनि यत्रो मान्छे चन्द्रमा पुगिसक्थ्यो मान्छे, तर आज कामी जम्मै अछुत छुट्याउनु अझै यो दिमाग चाहिँ गएको छैन।
ए
कस्तो पढा लेखा होला। फ्याँक्छुन् मेरो घरमा म त सब भित्र राखेर भात त्यो म मेरो आराम त्यहाँ सोफामै बसेर म सबै दिन्छु, म त्यस्तो अछुत गर्दिनँ। मैले त उहिलेदेखि नै 12-13 यहाँ सुन्नु, उसले उसको पैसा उसको सुन त्यही कामीले कमाएको सुन हाम्रो युमा देउतामा चढाउनु पर्ने कमाउनु लाएर त्यो सबै हुने, अनि उसको पैसाले हामीले खानु हुने, अनि उसको जिउले चाहिँ हाम्रो घरमा पर्छ छुने अरे।
लाउँदा पूजा गर्दा हुने। अह अह ओहो,
अनि अझै बाहिर घरदेखि बाहिर हिँड्दा त अँगालो मारेर होटलमा सँगै गम गम खाँदा हुने, अनि घरभित्र हालेर सँगै बसेर खाँदा चाहिँ छुने।
घरमै आउनु।
त्यो चाहिँ कहाँको कानुन हो? त्यो चाहिँ।
बाहुनले गाई गोरी गोरी काटे नदेखाए मात्र होस्, राई बाहुनले सबभन्दा धेरै हान्छ अहिले हाम्रो यो जातले सब।
गाईको मासु के नेपालमा गाईको मासु होटलमा पाइँदैन? किन खानु दिएको त्यो साला कुकुर गधा साला? तैँले आदिवासी के अरे मूलबासीलाई चलाउने तैँले साला त्यहाँ ठिक छ ल गाई काटेर खा त हामी त गाई मात्रै होइन ज्ञानेन्द्र शाहीलाई पनि काटेर खाने हो हामी त। तैँले देवी भात पढेछस्, गीता पढेछस्, गीतामा के लेखेको छ, देवी भातमा के लेखेको छ? साला कुकुर साला यस्तो गर्यो उस्तो गर्यो साला कति क्लासमा फेल भएको गधा म्या साला कट्टु चोर, कलम चोर, किताब चोर, कुकुर साला बेजे साला बेजिती रानीको छोरा पो रहेछ त। यसले त केही गर्ला त अब त है, यसले राम्रो काम गरेछ भनेको त यो रानीको छोरा त यो त धर्म युद्ध गराउने, जातीयता युद्ध गराउने, घर घर काटामार गर्नु पो खोज्दो रहेछ यसले त। त्यो हर्क साम्पाङले किन भनेको? तँ सालाले किन दिउँसै घर जलाउँदाखेरि तँ के हेरेर बसे त? तँ कहाँ गएको थिइस्? कुकुर रानीको छोरो गधा खा त्यही मुजी। तर त्यो लाउने सुट प्यान्ट कसले किनेको हामीलाई थाहा छैन साला। त निकै उफ्रिँदो रहेछ त संसदमा गरे गरेको त यसले गर्छ होला भनेको त। ए बाबा बाबा हामी जस्तो बुढालाई नै खुन तताउन थाले यसले त। त को त साला हिजोको मुला साला खाते साला हामीसँग चल्ने त हाम्रो इतिहास तँलाई थाहा छ? गुरुङ मगर तामाङको राई लिम्बूको इतिहास तैँले पढेछस्? त्यो इतिहास पढ्न आइज। तेरो इतिहास त केही पनि छैन छेत्रीवनको त रात खलकने इतिहास छैन, तर हाम्रो इतिहास त सुनको सुनौलो अक्षरमा लेखेको इतिहास छ हामीसँग त। तैँले बुझेछस्? साला गाईमा चढाउने तँलाई हेरेर बसे त तँ कहाँ गएको थिइस्? कुकुर रानीको छोरो गधा खा त्यही मुजी। तर त्यो लाउने सुट प्यान्ट कसले किनेको हामीलाई थाहा छैन साला। त निकै उफ्रिँदो रहेछ त संसदमा गरे गरेको त यसले गर्छ होला भनेको त। ए बाबा बाबा हामी जस्तो बुढालाई नै खुन तताउन थाले यसले त। त को हो त साला? हिजोको मुला साला, खाते साला, हामीसँग चल्ने त। हाम्रो इतिहास तँलाई थाहा छ? गुरुङ मगर तामाङको राई लिम्बूको इतिहास तैँले पढेछस्? त्यो इतिहास पढ्न आइज। तेरो इतिहास त केही पनि छैन छेत्री बाहुनको त। राज खडा गर्ने इतिहास छैन, तर हाम्रो इतिहास सुनको सुनौलो अक्षरमा लेखेको इतिहास छ हामीसँग त। तैँले बुझेछस्? साला गाईमा चढाउने तँलाई नि रहन्छ अब त। तैँले त्यही भएर के अरे गीता पढ। म्या साला कुकुर, खालि हर्क साम्पाङलाई कहाँ गएको थिएँ, कहाँ गएको थिएँ? त त्यो घर जलाउँदाखेरि, दलित घर जलाउँदा कहाँ गएको थिइस्? तिनीहरूको भोट लुटेर त कहाँ भागेको थिइस्? हँ, त्यत्रो पहिरो गयो यसपालि त कहाँ गएको थिइस्? अर्काको ज्यानमा जुम्रा हिँडेको देख्ने, त्यसलाई आङमा भैँसी नदेख्ने कुकुर। तँलाई झन् राम्रो भनेर त मैले टेलिफोन गरिरहन्थेँ तँलाई त। तेर्कीमा तँलाई कति माया गरेको त यो त निकै पो कोही न मै पो पल्टिँदो रहेछ है साला। त अर्को पालि उठ्ला साला। साला त्यहाँ आदि मूलबासीको भोटले तैँले जित्या बुझिस्? मूलबासीको भोटले जित्या तैँले, अब जित्ता।